नमस्कार, म ईश्वर रिजाल, घर ज्वालामुखी 4 धादिङ पुर्सु। बच्चालाई चाहिँ रगतको क्यान्सर भएर हामी बच्चालाई उपचार गराउँदा गराउँदा हामी पीडित भएका छौँ। हामीले धेरै ऋण गरेर बच्चालाई उपचार गराइरह्यौँ र सहयोगीहरूले पनि हामीलाई राम्रै सहयोग गर्नुभएको थियो। तर पनि इन्डिया लानुपर्ने भएको र बोन म्यारो प्रत्यारोपण गर्नुपर्ने भएकोले डाक्टरहरूले भन्नुभएको छ त्यो रोगलाई उपचार गर्नको लागि भारू 60देखि 65 लाख रुपियाँ लाग्छ भन्नुभएको छ। तर त्यो रकम धेरै नै ठुलो छ हाम्रो लागि। हामीले यहाँ नेपालमै 12-13 लाख रुपियाँ खर्च गरेर भ्याइसक्यौँ। अनि त्यसपछि हामीले डाक्टरको सल्लाह अनुसार इन्डिया लिएर गयौँ। इन्डियामा पनि हाम्रो लगभग 9-10 लाख रुपियाँ आइसी हामीले सकिसक्यौँ र डाक्टर साहबले भन्नुभएको छ त्यो बोन म्यारो प्रत्यारोपण गर्नको लागि तुरुन्त पैसा जम्मा गर्नुहोस्, तपाईँको बच्चा ठिक हुन्छ। तर अब हामीसँग त्यो केही छैन। अब हामीलाई हाम्रो बच्चालाई फेरि लिएर आउनको लागि चाहिँ हजुरहरूले सहयोग गरिदिनु भयो भने हाम्रो बच्चा फेरि पनि हाम्रो माझ आउन सक्छ। हजुरहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु। हाम्रो यही 82 कार्तिक 23 गते हामीले कान्तिमा चाहिँ उपचार गर्न लगेका हौँ। हामीले त्यहाँ पनि 12-13 लाख रुपियाँ नेपाली खर्च गरेर भ्यायौँ। अनि त्यसपछि त्यो बोन म्यारो प्रत्यारोपण गर्नुपर्ने भएको कारणले गर्दाखेरि डाक्टरहरूले चाहिँ दिल्लीको राजीव गान्धी हस्पिटलमा चाहिँ रिफर गरिदिनु भयो। हामीले त्यहाँ लिएर गयौँ। त्यहाँ लिएर गएर नि हाम्रो 8-9 लाख रुपियाँ आइसी रकम सकिसक्यो।
सामान्य परिवारको मान्छेले बोन म्यारो पीडितको चाहिँ उपचार गर्ने कुरा चाहिँ निकै अत्यास लाग्दो विषय पनि रहेछ। त्यो अस्पतालमा अहिले यो उपचार गर्न र ट्रान्सप्लान्ट गर्नका लागि चाहिँ झन्डै 60 लाख चाहिँ आइसी खर्च हुने भन्ने एक हिसाबको त्यहाँको खर्च निक्लिएको छ। त्यो भए हुनाले त्यो बच्चाको चाहिँ उपचार सम्भव बनाउनका लागि चाहिँ परिवारले मात्रै खर्च गर्न सम्भावना नहुने भएको हुनाले हामी धादिङकै बासिन्दा पनि भएको हिसाबले धादिङवासीसँग चाहिँ एउटा अबोध बच्चा जसले आफ्नो भविष्य खोजिरहेको छ, ऊ चाहिँ अहिले अस्पतालको शैयामा छटपटाइरहेको छ जीवन खोजेर। यो जीवन, उसको जीवनलाई चाहिँ सार्थक बनाउनका लागि, लामो जीवन दिनका लागि चाहिँ हामी सञ्चारकर्मीहरूको भूमिका के हुनसक्छ, सकेसम्म यहाँ आर्थिक सहयोगको कुरा छ, कसरी आर्थिक सहयोग जुटाउन सकिन्छ भन्ने विषयमा परिवारले आज यहाँहरूसँग भेटेर आर्थिक सहयोग जुटाइदिनका लागि चाहिँ याचना गर्ने हिसाबले यहाँहरूलाई आग्रह गर्नुभएको हो। अहिले भइरहेको प्रोग्रेसको रिपोर्ट पनि उहाँले मलाई पठाउनु भएको छ अस्पतालबाटै। अबको केही दिन पछाडि बोन म्यारो टेस्ट गरेर परिवारको सदस्य कसको मिल्छ, नभए आफन्तको कसको मिल्छ, त्यो बोन म्यारो चाहिँ अब ट्रान्सप्लान्ट गर्ने भन्ने गरी तयारी भइरहेको छ। र पहिला पैसा डिपोजिट गरेपछि मात्रै त्यो ट्रान्सप्लान्ट हुने रहेछ। त्यसले गर्दाखेरि चाहिँ आर्थिक चाहिँ क्राइसिस भएको हुनाले कसरी चाहिँ आर्थिक सहायता जुटाउन सकिन्छ भन्ने हिसाबले पनि यहाँहरूसँग अलिकति आइडिया पनि लिने, यहाँहरूका माध्यमबाट सम्पूर्ण धादिङवासीलाई आह्वान गर्ने, आग्रह गर्ने भन्ने हिसाबले पनि उहाँले भेट्न खोज्नु भएको हो।
साह्रै अप्ठ्यारोमा छौँ। डाक्टरले भन्नुभएको छ सम्भव छ, उपचार सम्भव छ, बच्चा बाँच्छ, तर आर्थिक सङ्कलन अब यसको लागि पहिला पैसा डिपोजिट गर्नुहोस् भनेर चाहिँ हामीलाई त्यो भन्नुभएको छ कि। अहिलेसम्म हाम्रो नेपालमा खर्च भयो लगभग 12-13 लाख रुपियाँ र दिल्लीमा अहिले भएको भनेको त्यो 9-10 लाख रुपियाँ खर्च भएको छ। र हामीलाई सहयोग गर्ने सहयोगीहरूले सहयोग दिनुभएको रकम लगभग 16 लाख रुपियाँ रकम हाम्रो उठेको छ। त्यही रकमले अहिले दिल्लीमा उपचार भइरहेको छ। अब हामीसँग रकम पनि छैन। अनि नभएकोले डाक्टर साहबले भन्नुहुन्छ जसरी नै यो पैसा उपलब्ध गराउनुहोस्, तपाईँको उपचार हुन्छ भन्नुहुन्छ। हामीसँग पैसा नभएर हामीले हाम्रो बच्चा गुमाउनु पर्ने स्थिति आएको छ।
उपचार चाहिँ हुन्छ तर पैसा चाहिँ डिपोजिट गरिहाल्नु भन्नुभयो।
पैसा चाहिँ डिपोजिट, हजुर।
कहिलेसम्ममा चाहिँ?
अब एक महिनामा चाहिँ एक महिनाभित्रमा बोन म्यारो प्रत्यारोपण गरिहाल्नुपर्छ भनेको छ। तर एउटा ब्याक्टेरिया छ अरे जुन चाहिँ 2000 गुणा बढी चाहिँ असर गर्ने ब्याक्टेरिया छिरेको छ तपाईँको बच्चामा। त्यसले गर्दाखेरि अब एक महिनाभित्रमा गरिहाल्नुपर्छ, पैसा तुरुन्त जम्मा गर्नुहोस् भन्नुभएकोले अब हामीसँग केही उपाय छैन र हामीलाई चाहिँ हजुरहरूको यो सञ्चार माध्यमबाट चाहिँ सहयोगको चाहिँ पुर्याइदिनुहुन्छ भन्ने चाहिँ आश लिएर आएका छौँ। जबकि हामी बच्चालाई फेरि हाम्रो बच्चालाई हामी माझ लिएर आउन सक्छौँ।